पानी मुनिका एकदमै खतरनाक यी 10 जीवहरू, जुन जीवको एक थोपा विषले पनि 20 जना मानिसहरू मर्न सक्ने क्षमता हुन्छ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, विश्वमा विभिन्न किसिमका वनस्पति, जीवजन्तु, चराचुरुङ्गी पाइने गर्दछ। यी मध्ये कति जमिनमा पाइन्छ भने कति पानीमा। यस्तै कति जीवजन्तु खतरनाक हुन्छन् भने कति शान्त स्वभावका हुन्छन्। तर आज हामी तपाईहरूलाई पानीमुनिका 10 डरलाग्दा जीवहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोला। हामी लाग्छौँ आजको विषयवस्तुतर्फ। नम्बर 1 मा रहेको छ स्टोन फिसेस। यो समुद्रमा पाइने एउटा खतरनाक जीवमध्ये एक हो। यो प्रजातिको जीवले आफूलाई ढुङ्गाको स्वरूपमा भेष बदल्न सक्छ। यो माछाको यस्तो अविश्वसनीय क्षमता भएकै कारण यसको नाम स्टोन फिस राखिएको हो। यो माछाले आफूलाई खतरा भएको सङ्केत पाउने बित्तिकै आफ्नो भेष नै बदल्ने गर्दछ। यो माछा करिब 40 सेन्टिमिटर जति लामो हुने गर्दछ। यसको प्रत्येक 13 नम्बरको मेरुदण्डमा विषालु थैलीहरू हुने गर्दछन्। तर तपाईँ यसको नजिक गए पनि तपाईलाई यो ढुङ्गा हो कि माछा हो छुट्याउने गाह्रो हुन्छ। यदि तपाईँ यसको अगाडि जानुभयो भने यसले तपाईलाई तुरुन्तै आक्रमण त गर्दैन, तर यदि कसैले यसलाई समाउन खोज्यो भने त्यो व्यक्ति म जीवित रहन्छु भनेर नचिताए पनि हुन्छ। यसले आफूलाई शिकार गर्नका लागि पनि आफ्नो रूप बदल्ने गर्छ। यस्तै 2 नम्बरमा पर्ने जीव रहेको छ ब्लू रिङ्गेड अक्टोपस। दर्शकवृन्द, यो पनि पानीमुनि पाइने खतरनाक जीवमध्ये एक हो जुन एकदमै डरलाग्दो प्रकृतिको हुन्छ। यो धेरैजसो जापान र अस्ट्रेलियाको पानीमा पाइने गर्दछ। यो निलो रङ भएको अक्टोपस जति खतरनाक छ त्यति नै रमाइलो पनि छ, किनभने जब यो जीव उत्तेजित हुन्छ यो ससानो अक्टोपस चम्किलो नियोन निलो भएर चम्किन थाल्छ। यो एक चकित पार्ने दृश्य भए तापनि यसको टोकाइले मान्छेको ज्यान पनि जाने गर्छ। यो जीवले आफू खतरामा भएको सङ्केत पाउन साथ आफ्नो शरीरलाई विषालु बनाउने गर्छ। यस्तै 3 नम्बरमा पर्ने खतरनाक जीवको नाम हो लायन फिस। यो विश्वमा पाइने विभिन्न माछाहरूको प्रजातिमध्ये एक खतरनाक जीव हो। यो जीव पनि जसरी जङ्गलको राजा सिंह भए जस्तै त्यसरी नै पानी मुनिको माछाको राजा भनेर चिनिने गरिन्छ। यो माछाको धेरै स्पाइकी फिन किरणहरूका लागि परिचित छ जुन अत्याधिक विषाक्त पनि हुने गर्छ। यो धेरैजसो क्यारिबियन र पूर्वी एटलान्टिक महासागरहरूमा पाइने गर्दछ। यो माछा यदि कसैको शिकार बन्न पुग्यो भने यसले शक्तिशाली डङ्क दिने गर्छ। यसले आफू अरूको हातबाट अथवा शिकारबाट फुत्केर जान पाउँछ। त्यसैले गर्दा पनि यसको शिकार गर्न त्यति सजिलो भने छैन। यसले अरू ससाना जीवहरूलाई आफ्नो शिकार बनाउने गर्छ। यो माछा स्वास्थ्यका लागि फाइदाजनक पनि छ। यस्तै 4 नम्बरमा पर्ने जीवको बारेमा जानकारी दिनु पूर्व हामीले प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट, जसमध्ये हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, नेपालमा छालाको पैसाको चलन चलाउने राजा को हुन्? यस प्रश्नको धेरैजनाले सही जवाब दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना विजेता बन्नुभएको छ। सम्खुवासभा घर भई हाल धरानमा रहनुभएका विकास राई, धनगढी घर भई हाल केरलामा रहनुभएका अरुण मल्ल र दाङ तुलसीपुरबाट कुलदीप दहित। उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। छालाको पैसा प्रचलनमा ल्याउने राजा सिद्धि नरसिंह मल्ल हुन्। अब आजका लागि प्रश्न, विश्वको माछा नपाइने नदी कुन हो? यस प्रश्नको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित कमेन्ट गर्न नभुल्नुहोला। हामी लाग्छौँ पुनः विषयवस्तुतर्फ। 4 नम्बरमा रहेको छ ग्रेट व्हाइट सार्क। यो सार्क अन्य प्रजातिको भन्दा केही डरलाग्दो हुन्छ। यो सार्क एउटा घातक डरलाग्दो जीवमध्ये एक हो। तर दर्शकवृन्द, यो सार्क मानिसहरूका लागि त्यति घातक नदेखिए तापनि यदि यसको नजिक गएमा यसको एउटा दाँतको टोकाइ नै अन्तिम दिन बन्न सक्दछ, किनभने यसको दाँत तिखो र डरलाग्दो हुन्छ। यो सार्क समुद्रमा बस्ने भएकाले पनि सबैले सामूहिक आक्रमण गर्ने गर्दछन्। त्यही आक्रमण नै यदि मानिसमाथि होस् या त अन्य जीवमाथि एउटै टोकाइ पनि बढी घातक हुन सक्दछ, किनकि यसको दाँत एकदमै धारिलो र तिखो हुन्छ। यस्तै 5 नम्बरमा पर्ने जीवको नाम हो बक्स जेलीफिस। यो अस्ट्रेलिया महाद्वीपमा धेरै मात्रामा पाइने जीव हो। दर्शकवृन्द, एउटा तथ्याङ्कका अनुसार वर्षमा अस्ट्रेलियामा सार्कको टोकाइबाट भन्दा पनि बढी यो माछाको टोकाइबाट मानिसहरूको मृत्यु हुने गरेको छ। यो जेलीफिस समुद्रमा घुम्ने सबैभन्दा क्रूर निर्दयी प्राणीहरूमध्ये एक हो। यो मानवसहित अन्य प्रजातिका जीवको लागि पनि बढी घातक मान्ने गरिन्छ। जेलीफिसहरूले आफ्नो जालले ससाना माछाको शिकारहरूलाई प्रलोभनमा पार्ने गर्दछन्। यस्तै 6 नम्बरमा पर्ने जीव रहेको छ सी स्नेक। यो भारतीय र प्रशान्त महासागरमा बढी मात्रामा पाइने गर्दछ। त्यहाँ लगभग 50 विभिन्न प्रजातिका समुद्री सर्पहरू रहेका छन्, जसमध्ये सबैभन्दा विषालु प्रजाति भनेको चुच्चो भएको समुद्री सर्प हो, जसको विष कोब्राको भन्दा पनि 8 गुणा विषाक्त हुन्छ। यसको 1.5 मिलिग्राम विषले 8 जना भन्दा बढी मानिसहरूको ज्यान लिन सक्छ। तर सौभाग्यवश तिनीहरू प्राय मानिसहरूलाई सित्तिमिति आक्रमण भने गर्दैनन्। यदि आफू बढी खतरामा परेको सङ्केत पाएमा मात्र आक्रमण गर्ने गर्दछन्। यस्तै 7 नम्बरमा पर्ने जीवको नाम रहेको छ स्टिङरे। यो पनि एउटा खतरनाक जीव हो, तर माथिका अन्य जीवभन्दा अलिक कम खतरनाक हुन्छ, किनकि यो जीवले छिटो आक्रमण भने गर्दैन। तर यदि तपाईँ यसलाई मार्न वा पौडी खेल्दा खेल्दै यसको नजिक आइपुग्नु भयो भने तपाईँलाई यसले टोक्न सक्दछ। यसरी टोकिसकेपछि यसले त्यस ठाउँमा टोक्सिन अर्थात् विष छाड्ने गर्छ। त्यही विषको कारण मानिसको मृत्यु समेत हुने गर्छ। यो जीव धेरैजसो पानीको मुनितिर अर्थात् बालुवा मुनि लुकेर बस्ने गर्दछ। यो प्रजातिको जीवले यदि कुनै माछाको शिकार गर्दैछ भने बिजुलीको भन्दा पनि बढी विष शक्ति प्रदर्शन गर्छ, जसको कारण माछा लोलिने गर्छ र यो जीवले शिकार गर्ने गर्छ। यस्तै 8 नम्बरमा पर्ने जीवको नाम रहेको छ बाराकुडा। यो एउटा शिकारी माछाको प्रजाति हो जुन आक्रामक व्यवहारका कारण खतरनाक मानिने गर्छ। यी प्रजातिका माछाहरू नुनिलो पानीमा बस्ने गर्दछन्। यिनीहरू समुद्रको सतह नजिकै कोरल चट्टानको वरिपरि बस्ने गर्छन्। यिनीहरूको दाँतहरू नै यो जीवको मुख्य विशेषता हो। बाराकुडाले शिकारलाई आक्रमण गर्दा 27 माइल प्रति घण्टा वा 43 किलोमिटर प्रति घण्टासम्म यात्रा गर्न सक्दछ। त्यसैले पनि यो बढी आक्रामक जीवमा पर्ने गर्दछ। यसको यो डरलाग्दो रूपकै कारण पनि बेला बेला मानिसहरू यसको शिकार बन्न पुगेका छन्। यसको शिकार भागिरहेको बेला यदि झुक्किएर पनि हामी यसको नजिक पुग्यौँ भने यसलाई नै आक्रमण गर्ने गर्दछ। यस्तै 9 नम्बरमा पर्ने जीवको नाम हो कोन स्नेल। यो पनि पानीमुनि पाइने जीवहरूमध्ये एउटा जीव हो। यो यतिसम्म खतरनाक हुन्छ कि यसको एक थोपा विषले 20 जना मानिसहरूको मृत्यु समेत हुने गर्दछ। कोन स्नेल एउटा अविश्वसनीय विषालु जीव हो भने यसको अर्को एउटा फरक शक्ति छ। यदि यो जीव आफूलाई खतरा भएको महसुस गरेमा यो आफै कडा हुने गर्दछ। यो झट्ट हेर्दा शङ्खे किरा जस्तै देखिन्छ। यसले मानिसहरूलाई भने सिधै आक्रमण गर्दैन, तर यसलाई मानिसले होस् या त अन्य कुनै जीवले असर पुर्याउन खोजेमा यो जीव कडा भई विष फाल्ने गर्छ। यसको विष बढी मात्रामा खतरनाक भएका कारण यसको सम्पर्कमा आउने सबैको सजिलै मृत्यु हुने गर्छ। एउटा चाखलाग्दो कुरा त के छ भने यो जीवबाट निस्कने विषलाई मेडिकल प्रयोगका लागि अध्ययन गरिरहेको छ। यस्तै अन्तिम अर्थात् 10 नम्बरमा पर्ने जीवको नाम रहेको छ टाइटन ट्रिगर फिस। यो जीव अस्ट्रेलियादेखि थाइल्यान्डसम्म फैलिएको समुद्रमा पाइने गर्दछ। यी माछाहरूको प्रजाति बढी आक्रामक हुने गर्दछ। कोरल चट्टानको वरिपरि डाइभिङ गर्दा हामीले यी जीवहरूलाई व्यवस्था गर्नुपर्दछ, किनभने यदि हामीले यो जीवलाई चलाइयो अथवा कुनै किसिमको असर पुर्याइयो भने यो जीवले टोक्न सुरु गर्ने गर्छ। यो माछाले आफ्नो शरीरको मासुको माध्यमबाट टोक्ने गर्छ। यसको टोकाइमा यति धेरै विष नभए तापनि तिनीहरूको टोकाइले पीडा भने धेरै मात्रामा हुने गर्छ। यी माछा 30 इन्चदेखि 75 सेन्टिमिटरसम्म बढ्ने गर्दछन्। दर्शकवृन्द, यो त थियो पानीभित्र पाइने अत्यन्तै डरलाग्दा 10 जीवहरूको विषयमा जानकारी। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।